नमस्कार दर्शकवृन्द, तपाईँ हुनुहुन्छ एसके लाइभ र तपाईँको साथमा आउँछु दिपजल शर्मा। र अहिले हामी उपस्थित छौँ डुवर्स क्षेत्रमा पर्ने एउटा सानो चियाबारी चिलवन चियाबारीमा। र तपाईँको साथमा आज म भेटाउन जाँदैछु अस्ति भर्खर भएको सिक्किममा आयोजन भएको Sur Sangam the voice of हिल्सको साथसाथै डुवर्समा आयोजन भएको डुवर्स ट्यालेन्ट हब सोको विजेता मिस्टर बिक्की परियारज्यूसँग। र बिक्की परियारज्यूसँग साथसाथ उनको परिवारसँग नै हामी तपाईँलाई भेटाउनेछु। र आउनुहोस्, हामी उनीसँग बात गरौँ। सर, सर्वप्रथम तपाईँलाई म एसके लाइभमा स्वागत गर्न चाहन्छु
तपाईँ लगायत सम्पूर्ण एसकेलाई हेरिरहनु हुने सम्पूर्णलाई मेरोबाट पनि नमस्कार छ।
र म उनको पिताजीलाई पनि एसके लाइभमा स्वागत गर्न चाहन्छु, साथै माताजीलाई पनि।
हजुर, तपाईँहरूलाई सबै श्रोताहरूलाई मेरो नमस्कार छ, साथै धेरै धेरै धन्यवाद छ।
र म बिक्की परियार सरसँग नै अब केही कुराकानी गर्न जाँदैछु। र तपाईँको साङ्गीतिक क्षेत्र यो यात्रा कसरी सुरु भयो?
मेरो साङ्गीतिक यात्रा भन्नुपर्दाखेरि चाहिँ सानै थिएँ। सानै हुँदा मेरो घरमा मेरो बाबाद्वारा साङ्गीतिक माहौल पहिल्यैदेखि नै थियो र आफूलाई पनि त्यसप्रति इच्छा र बाबाको पनि इच्छा भयो। अनि आफूलाई बाबाको इच्छा हुँदाखेरि उहाँले सर्वप्रथम हामीलाई सिकाउनु हुने चिजै सङ्गीतै थियो होइन। अन्त त्यसले गर्दाखेरि सङ्गीतमा रुचि बढ्दै गयो। त्यसरी त्यसरी अघि बढ्दै बढिरह्यो जीवन सङ्गीतमा होइन। अहिले पनि चलिरहेको छ, केही कुछ गरिरहेछौँ।
र तपाईँले कति सालदेखि यो सङ्गीत गाउनु थाल्नुभयो, गीत गाउनु थाल्नुभयो?
गीत गाउन त मैले त्यस्तो कति साल यस्तो थाहा छैन, तर सानैदेखि नै बाबाले भन्नुहुन्थ्यो होइन। सानैदेखि नै म गीत बाबाले आमाले भन्नुहुन्थ्यो, सानैदेखि नै गीत गाउने गर्थेँ। किनभने उहाँले गाएर हामीलाई सुनाउँदाखेरि उहाँहरूले गाएकै धुन चाहिँ हामीले उहाँहरूको मतलब यसरी गुनगुनाइरहेको हुन्थ्यौँ अरे। तर प्रथमपल्ट स्टेज चढ्दाखेरि चाहिँ सायदै मैले याद गरे अनुसार 10 वर्षको मेरो उमेर थियो होला प्रथम मैले स्टेज फेस गर्दाखेरि चाहिँ, सानै भए पनि कोसिस गरेको थिएँ त्यति बेला।
र तपाईँ आफ्नो मेन्टर कसलाई ठान्नुहुन्छ?
मेन्टर भन्दाखेरि म त अब सबै थोक नै मेरो बाबालाई नै मान्छु, किनभने प्रेरणादेखि लिएर सिक्नुदेखि लिएर सिकाउनुदेखि लिएर सबैले उहाँले गर्नुभएको छ होइन। मेरो परिवारको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले मलाई प्रेरणा दिनुभयो, जोस जाँगर दिनुभयो र त्यसैले उहाँहरूलाई म मेरो मेन्टर मान्छु।
र तपाईँले अस्ति भर्खरै स्वर सङ्गम the voice of hills है जितेर डुवर्सबाट पनि गर्नुभयो, तपाईँलाई त्यो जित्दा कस्तो महसुस भयो?
अब कुनै पनि अब यस्तो टाइटल भनौँ या खिताबहरू जित्दाखेरि आफूलाई अवश्यै खुसी लाग्छ। तर यस्तो पनि हुँदो रहेछ कि अब आफूले जितेको कुराले मेरो परिवार सँगसँगै मेरो समाज पनि खुसी भइदिँदाखेरि झन् आफू खुसी भएको चाहिँ सानो लाग्दो रहेछ क्या। अनि मैले गरेको कुराले मेरो समाज मेरो परिवार खुसी हुँदाखेरि चाहिँ झनै आफूलाई मन पुरा फुलिएर आउँदो रहेछ क्या खुसीले एकदमै। त्यसले गर्दाखेरि चाहिँ खुसी नै छु भनौँ होइन। तर अब म सँगसँगै मेरो परिवार र समाज खुसी हुँदा झनै खुसी छु।
र आउनुहोस्, हामी उनको पिताजीसँग बात गरौँ। र सर, तपाईँलाई भर्खरै तपाईँको छोराले सिक्किममा गएर स्वर सङ्गम भन्ने एउटा सोलाई जितेर आउनुभएको छ, तपाईँ जित्दाखेरि तपाईँलाई कस्तो महसुस भयो, कस्तो थियो?
अब म चाहिँ खुदै अब आफै गएर हेर्दाखेरि यति ठुलो स्टेजमा मेरो छोराले पर्फर्मेन्स गर्दाखेरि चाहिँ मलाई यति साह्रो खुसी भएँ म कि गदगद भएर है, साह्रै झन् साह्रो जित्दाखेरि त झन् साह्रो अब साह्रै बेसी खुसी भएँ हो। त्यसले गर्दा त म त अब मेरो छोराले अब जित्दाखेरि म कति खुसी हुन्छु त्यो त अब म वर्णन गर्नु सक्दिनँ तपाईँहरूलाई होइन। र पनि मेरै छोराले जस्तै अरूले पनि थुप्रो भाइहरूले गीत गाए, धेरै मन पर्यो त्यो जग्गामा गएर होइन। सबै आफ्नै छोराहरू जस्तै लाग्यो, सबैको एक एकवटा मतलब आफ्नो आफ्नो कलाहरू हेर्दाखेरि साह्रै खुसी लाग्यो मलाई, मजा लाग्यो। अन्त अब छोराले जितेको मात्रै खुसी नभएर अरूको त्यो गीत सुन्दा पनि मलाई धेरै खुसी लाग्यो सर।
उनको बिक्की परियारज्यूको माताजीसँग बात गर्नु सर। र तपाईँलाई कस्तो लाग्यो आफ्नो छोराले यत्रो ठुलो मञ्चमा गएर जितेर आउनु तपाईँलाई कस्तो लाग्यो, जितेर कस्तो लाग्यो?
मलाई धेरै धेरै राम्रो लाग्यो, खुसी लाग्यो मलाई।
हुन्छ, धन्यवाद तपाईँलाई। र म बिक्की परियारज्यूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु कि एउटा सानो गीत हाम्रो दर्शकवृन्दको लागि सुनाइदिनु भनेर सानो अनुरोध गर्छु। तपाईँ कुन चाहिँ गीत गाउनु आँट्नु भएको छ, यसको विषयमा भनिदिनुहोस् न।
यो गीत गाउनको लागि चाहिँ म धेरै के अरे अभ्यासमा छुइनँ अहिले, मतलब अकस्मात अब कुनै गीत गाउनको लागि पनि समय चाहिन्छ होइन। तर पनि अब एउटा गीत चाहिँ गाउँछु, नारायण गोपालको, स्वर सम्राट नारायण गोपालको एउटा अलिकति गाउँदैछु है। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भुलहरूप्रति क्षमा चाहन्छु,
र तपाईँलाई धेरै धन्यवाद बिक्की परियारज्यू, यति मिठो गीत गाइदिनु भएकोमा। र म उनको पिताजीसँगै एउटा कुरा, एउटा क्वेसन प्रश्न राख्न चाहन्छु। र तपाईँ अहिलेको यो सङ्गीत र पहिलाको सङ्गीतमा के अन्तर देख्नुहुन्छ?
अब भनौँ जानु हो भने अगाडि धेरै किसिमको बाजागाजा थिएन होइन, हामी त हार्मोनियम तबेला त्यस्तै लिएर प्रोग्राम सानो सानो उतार्ने गर्थ्यौँ। अहिले अब धेरै किसिमको बाजागाजा निक्लेर चाहिँ अहिले अर्कै लाग्छ, अहिलेको म्युजिकै अर्को, गीतै अर्को हो, त्यस्तो लाग्छ। अनि अहिलेकोमा र अगाडिकोमा चाहिँ हाम्रो अलिकति अगाडिको अलिक खल्लो खल्लो जस्तो लाग्छ होइन, अहिलेको चाहिँ अलिक चकिलो जस्तो लाग्छ, तर होइन।
तर होइन त्यताबाटै सिपहरू पाउँदै आउँछ।
हजुर हो, त्यस्तै। मतलब अब सिक्नु भनेको अलग कुरा हो, सिकाउनु भनेको अलग कुरा हो होइन। यो गर्दा गर्दा अब त्यतिखेरदेखिकै सिकेर आउनेहरूले चाहिँ राम्रो सिकेको छ, अहिले धेरै कुछ गर्नु सक्छ। त्यो अगाडिको जन्ममा जतिखेर हाम्रो जमानामा सिक्दै आयो, त्यहाँदेखि यता सिक्नेहरूले झन् साह्रो अब राम्रो प्रोग्रेस गर्दै आउँछ। हजुर, त्यस्तो।
र तपाईँ पनि एउटा सङ्गीतकारै, तपाईँ पहिलादेखि नै गाउनुभएको र तपाईँको मुखारबिन्दबाट नै एउटा सानो गीत सुन्नु पाए राम्रो हुन्थ्यो र एउटा गीत गाइदिनुहोस् न दर्शकवृन्दको लागि।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। मुटुमा फुलेको विश्वासको फुललाई व्यवस्थाको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुललाई व्यवस्थाको हुरीले झारिदिएछ। तिम्रो तिम्रो नजरमा बाहर आउने मोहनहरू थुनिएछ।
छ मायालु म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्ने छु जति छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द सुनिहाल्नुभयो बिक्की परियारज्यूको पिताको मुखारविन्दको एउटा मिठो गीत है। र म फेरि बिक्की परियारजीसँगै जाँदैछु कोही प्रश्न सोध्नु लागि। र तपाईँको आउने अब यो भविष्यमा के प्लानिङ के चल्दैछ?
भविष्यको निम्ति अब प्लानिङहरू त अब सङ्गीत सम्बन्धितै छ होइन, सङ्गीतसँगै जोडिएको कुराहरू गर्दै जाने हो, सङ्गीतमै जोडिने हो। अहिलेको अब यो परिस्थिति स्थितिले गर्दाखेरि कतिवटा कुराहरू सोचेर गर्नु खोजेर नि भएको छैन, तर पनि कोसिसमा छ, सबै कुराहरू हुन्छ एक दिन, सबै सामान्य भएपछि सबै कुरा फेरि पहिलाको जस्तै हुन्छ होला, अनि आफ्नो पनि जिन्दगी त्यसरी सङ्गीतमय बन्दै जान्छ होइन। भावी जीवनको लागि चाहिँ मैले सबै थोकहरू यस्तो पाराले लिएको छु कि कुनै एउटा पर्टिकुलर जग्गा मैले मेरो स्थान म यहाँसम्म पुग्छु भन्ने सोच गरेको छुइनँ सङ्गीतप्रति होइन। म चाहिँ आफूलाई आफू गर्दै जाने हो, आफूले भोग्दै जाने हो सङ्गीतलाई, सङ्गीतले जहाँ पुऱ्याउँछ त्यहीँ पुग्ने हो भन्ने सोच लिएर चाहिँ म अगाडि हिँडिरहेको छु भविष्यमा।
र तपाईँले आउने कुनै पनि कार्यक्रममा भाग लिने सोच्नु भएको छ कि?
त्यस्तो कार्यक्रमहरूको अपर्च्युनिटीहरू पाउँदाखेरि कुनै पनि गुमाउने छैन, किनभने प्रतियोगिता र प्रतिस्पर्धा भएर नै मान्छे तिख्रिन्छ, मान्छेले मान्छे चिन्छ, मान्छे को कति पानीमा छ भन्ने कुराहरू थाहा पाउँछ र प्रतियोगितातिर भाग लिनै पर्छ।
र हामीलाई अलिकति स्वर सङ्गममा तपाईँको यात्रा कस्तो थियो यसको विषयमा भनिदिनुहोस्।
यात्रा सजिलो थिएन, धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्थ्यो त्यहाँ हामीसँगै। हाम्रो कन्टेस्टेन्ट भएर आएका, स्पेसल्ली अब भन्नुपर्दा फिनालेमा हामी 12जना सेलेक्ट भएको थियौँ। 12जनामा 12जना आफ्नो जोनरमा एकदमै राम्रो थियो होइन। कतिजनाले गाएको देख्दाखेरि चाहिँ यस्तो फिल हुन्थ्यो कि अब ऊ चाहिँ टफ छ, फेरि अर्कोले गाएको देख्दाखेरि यस्तो फिल हुन्छ उसँग टफ छ, अर्कोले गाएको देख्दाखेरि आहा उसको चाहिँ राम्रो छ भन्ने यस्तो टाइपको चलिरहन्थ्यो होइन। यस्तो हुन्छ नि कोही कोही प्रतियोगितामा हुन्छ कि 19 20 18 17 16 छर्लङ्गै चाल पाउँछ, तर यसमा चाहिँ त्यस्तो थिएन, सबै 20 19 20 19मै परेको हुनाले चाहिँ धेरै टफै भनौँ, साह्रै थियो कम्पिटिसन। अनि गर्दै जाँदा गर्दै जाँदा भाग्य भनौँ बिग्रिनु अब त्यस्तो हुन्छ नि, अब जजेसहरूको अगाडि आफ्नो पर्फर्मेन्स राम्रो हुनुको लागि आफ्नो कोसिस त छँदैछ, त्यसमाथि भाग्य पनि चाहिन्छ होइन। भाग्यले होला त्यति बेला बिग्रिनुहरू कुराहरू भएन, तर गल्ती कोबाट हुँदैन, सबैबाट हुन्छ, तर गल्तीले सिक्दै जानुपर्छ होइन। भाग्यवश मेरो भइदिएन र भइदिएन के भन्नु, भएको त थियो होला, हुन्छ अवश्य मान्छेमा गल्ती हुन्छ हुन्छ, तर भाग्यवश मैले जितेँ होइन। तर कम्पिटिसन भनेको चाहिँ प्रतियोगिता चाहिँ एकदमै टफ थियो, कडा थियो क्या केटाहरूसँग वा त्यहाँको कन्टेस्टेन्टहरूसँग।
ल हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय निकालेर मसँग जोडिदिनु भयो र आउने भविष्यमा पनि यसरी नै डुवर्स साथै गोर्खालीको नाम अगाडि बढाउँदै जानुहोस्। र म फेरि सम्पूर्ण बिक्की परियार साथै उनको मातापितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेरिरहनुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.